त्यो फुल बस्नु पनि छ होइन?
पहिलाको पनि तपाईँ दिइहाल्नु।
कति हजुर? होइन, कति कति
एक केजी दिइहाल्नु।
एक केजी दिनु अब पहिले पनि
ए निकाल्ने कहाँ?
कति कति यहाँ?
उहाँलाई 2 केजी।
2 केजी।
एक केजी लाग्छ।
2 केजी एकै ठाउँ होला नि होइन?
अब एउटा केटी खोजिदिनु सबैजना।
खोइ खोज्नु हिँड भन्दा मान्दैन, हामीले खोजेर हुन्छ। भेनासँग गयो भने फेरि ओभरटेक भइहाल्छ।
अब फेरि यतातिर यसो गएर।
अब गुड मर्निङ सबैजनालाई। आज हामी माघको पहिलो दिन 1 गते हामी बङ्गुर काटिरहेछौँ ठुलो ठुलो। अनि हाम्रो साथमा हुनुहुन्छ मेरो अङ्कल अनि सुमन अनि मेरो बुवा। हामी सबै तयारी गरिसकेका छौँ। यहाँ खुकुरीमा धारहरू लाएर मेरो बुढी यता हुनुहुन्छ मसलाहरू पिन्दै। अब हामी चिरफार गर्नलाई हामी लगभग नजिकै आइसकेका छौँ सुँगुरलाई। आन्दा भुँडी के के हुन्छ हामी अब चिरफार गर्नेछौँ अनि फेरि म तपाईँहरूलाई देखाउनेछु।
भुँडी तपाईँहरूलाई भनौँ।
आन्दा भुँडी तपाईँहरूलाई, फलमासु चाहिँ हामीलाई है हुन्छ।
राजा।
के लिएर आयो छोरो? बुबु ल्यायो? गाई बुबु। ल
यो भाइलाई पनि लान्छ र।
को मान्छे हो यो? मासु लिने? ल ल ल ल, आऊ आऊ,
हट हट न गेड्डा।
लु के
मासु लिने। अनि डाक्टर साहबले अपरेसन गर्दै हुन्छ।
डाक्टर साहब अरे।
यो हातले यसलाई समाउनु,
डाक्टर साहब
यसले यसलाई समाउनु।
ज्ञानेन्द्र कार्की।
खै छोरो हट।
ह्याप्पी माघे सङ्क्रान्ति। अनुराग सुँगुर सर्जन असिस्टेन्ट सुमन लम्जेल इन्द्र नेपाली भुलिराख्नु भएको छ।
अब
के हो छोरो? छोरो के हो?
खोइ भनेको डोजर हो भन,
हँ? के हो?
यो डोजर हो र?
के हो भन् त?
जेसिबी हो भन।
हजुर सुँगुर।
के हो यो? सुँगुर हो?
अँ सुँगुर हो।
के हो?
सुँगुर।
सुँगुर हो? खान्छौ?
अर्को आरी थियो त, हो त्यो आरी दिनु त कहाँ छ अर्को आरी हाम्रो?
ल।
हाम्रो बाउले राँगा कुटेर मारिदियो
ए केले?
जोत्दाखेरि।
ए ए
चारो बेसी खायो भने डाङ किडा खाने बेला बढ्नै नदियो जस्तो नि।
ए
अङ्कल यसमा हाल्नु।
हालत पम्चर भएर रागले।
बाबा
अनुरागको सुँगुर होइन? अनुराग के खाने? कान खाने कि अनि आन्द्राभित्र खाने कि
खुट्टा खाने कि पुच्छर, आँखा खाने कि?
पुच्छर खाने भन्नुहोस्।
ऊ आथी आथी गर सुँगुरले
प्लास्टिक
है त उता।
भित्र
सुँगुरलाई आच्छी गरौँ।
के खाने? कानको यो खाने
उहाँ चाहिँ मेरो मामा, अङ्कल, सुमन बुवा, मेरो छोरा अनि ग्यान्डी भान्जा होइन छोरा?
यस्तो
खोइ
कटप्पा, कटप्पा होइन?
ओ कटप्पा
कटप्पा हो? कसले राखेको नाम कटप्पा? भान्जा?
कितनी
भान्जा?
कलाकार पो रहेछ नि त कटप्पा।
ए तिम्रो नाम कसले राखेको कटप्पा?
यो नि यो आएको
आरी एउटा
अब बोली फुटो है,
आरी, आरी खोइ आरी
त्यहीँ त अगाडि राखेको छु त मैले आरी।
कता?
बोली फुटो है। अब
ए उहाँ छ पछाडि आरी।
होइन हौ,
होइन आन्द्राको
ल
धेरै रहेछ नि त।
के हो?
ज्याङ्गो रहेछ नि त।
अनि मालिकहरू ज्याङ्गो भएपछि होइन, यस्तो ज्याङ्गो यस्तो ज्याङ्गो यस्तो ज्याङ्गो कटप्पा।
को यस्तो मालिक चाहिँ को हो कि?
अनि मालिक त अर्जुन हो नि, मेन मालिक, सहायक मालिक,
साई खबरदार।
सहायक मालिक नि उता।
तिमीहरू दुईजना को ठुलो?
म
घर कसको हो नि? अनुरागको हो नि त।
ल अस्ति बिना दिएर जानुभएको थियो, बिना दिएर जानुभएको थियो।
हजुर अँ मान्छे खतरा हो नि, फाइभ बक्स दिएको नि त।
के भयो?
हेरिदिनु हुँदैन नि, लेभल बढाइदिनु
ल अपरेसन भइरहेछ सुँगुरको, आन्द्रा भुँडी चिरफार भइरहेछ।
अनि
अनि यो चाहिँ किन लगाउनु
यहाँ डाक्टर साहबहरू आउनुभएको छ, एकजना विराटनगरबाट, अर्को पकलीबाट,
कटप्पा एकजना दमकबाट,
एकजना दमकबाट, एकजना यिनीहरूमाथि लोकल।
अनि सबै बाहिरको डक्टर, इन्टरनेसनल डक्टरहरू। फुच्चे डक्टर चाहिँ यो दुईजना फुच्चे डक्टर ट्रेनिङमा छन् यिनीहरू, एचएहरू।
खै यता हेर। हो
उता त्यो चप्पलहरू फाल्नु त त्यहाँ पखाल्नु रहेछ।
चप्पल डक्टर साहब, चप्पल उता
यो मुढा लिएर जाऊ त, मुढा लिएर जाऊ त।
चप्पल है,
यिनीहरूलाई हटाइदिउँ न, हटाइदिउँ न त
ल जाऊ ल, यता आऊ, साइडमा बस
को को टोइलेटबाट आएको छ उता?
त्यहाँ मिलाउनु पऱ्यो नि, आउनु जान्छ नि।
ल।
एकछिन त्यहाँ अर्जुन, तिमी अलिक उता जाऊ, उता मासतिर राख।
हजुर ए उता जाऊ, माथि जाऊ, माथि जाऊ बुढा लिएर।
कटप्पाहरू एउटा भनिरहेको थिएँ बेहुला।
एउटाले पुग्दैन अरे बा।
खतरा हुन्छ।
खसी
बेहुलाले यसो भने सकिएन
ए रागा ढाल्नुपर्छ, रागा। सुमनको बिहेमा
कहिले त भन्नु
खै कति साल।
खै दमकमै होला नि। दमकमै होला नि त।
कन्ने केटी ल्यायो भने त बिहा हुन्छ, अब बुढी माउ ल्यायो भने त कहाँ बिहा हुन्छ? साउ बिहा चाहिँ एकैचोटि ल्यायो भने त हुँदैन।
साउजी भइसक्यो।
अनि दुई तिन बेचे ल्यायो भने त अब उमेर ढल्किँदै गयो, अब भेट्छ नि त। अनि कन्ने केटी
गाह्रो हुन्छ है, गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। भ्याक्कै
अब एउटा केटी खोजिदिनु नि सबैजना गएर।
खोज्नु हिँड भन्दा मान्दैन, हामीले खोजेको केटो हेर्नु न भनिरहेछ।
हिँडाएको जस्तै खोजेर।
फेरि भेनासँग गयो भने फेरि ओभरटेक भइहाल्छ।
अब फेरि यतातिर यसो गएर
हुन्थ्यो भन्यो भने सकिएन। अनि म चाहिँ लाटो लाटो जस्तो लाग्यो भनेर माला हान्दा हान्दा बुढी जिउ पाक भएको
अझै खान्छ
खाँदै त रहेछ।
होइन, छोडेर त जिउ लाग्नु पर्ने नि त हौ।
अङ्कल, अङ्कल, अङ्कल भन्छ
अलि स्याउ त्याउ खानु क्या।
हुँदैन,
जिउ लागेन र बर्बाद भयो, छोडेकै खाने भन्नु
भयो भने
कटिङतिर भेट्नुपर्छ।
ल
होइन, कोही कोही बिहा गरेपछि मटाउँछ नि
भर मराउनु पर्दैन त।
कि हिँड
के गर्नु फेरि?
बुहारी खोज्नु हिँड भन्दा मान्दैन नि, हिँड नि त आज
उता तान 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 चप्पल खोल।
यस्तो अवस्थामा कहाँ भेट्छ नि त? हिँड्दैन भने चाहिँ कहाँ घरमा आउँछ? के गर्छ घरमा त? हिँड न, तेल हाल्नु पर्छ नि तिमीले।
के गरेको
अनि त्यही बाटो जानु यो
ऊ सुँगुर ऊ श्याम काकाको
कसलाई सुनाएछ?
तपाईँ भेट्नु
त्यो चक्कु दिनु न मलाई।
खानु बुझ्यो सक्दिनँ।
के यो?
आयो बाबुले
ए
म तपाईँ पनि एकछिन
आउन पोखाइ ल।
खान्छ।
यहाँ यस्तो मान्नु
छोरा के खानु भएको? दुध बिस्कुट खाऊ खाऊ।
आमालाई मैले हिजो पैसा दिएर आएको दाजुलाई होइन, के खानु अब म आउँछु।
के भएछ?
कान्छु ओ कान्छु।
पहिलाको पनि तपाईँ दिइहाल्नु।
कति
दिनुहुन्छ अब बहिनीले दिनु।
होइन, कति यहाँ कति
एक केजी दिइहाल्नु।
1 केजी दिनु अब पहिले पनि
ए निकाल निकाल।
कति कति यहाँ?
उहाँलाई 2 केजी।
2 केजी?
अङ्कललाई।
1 केजी लाग्छ।
2 केजी एकै ठाउँ होला नि होइन? कसलाई?
हजुर, यहाँ बहिनीलाई।
भयो।
बहिनी ढिलो नगर्नु होइन, छिटै गर्नु। अस्तिको त आधा किलो पनि भाइलाई मागिदिनु ल। त्यो भाइलाई मैले भेटेकै छुइनँ, मलाई यति रिस उठेर आएको कि उसलाई विश्वासले त्यत्रो दिएको मैले घरमै लगेर उहाँको श्रीमान
को भाइ हौ?
यो ठिकै हुन्छ होइन?
आधा किलो दसैँमा लगेको कि दाजु,
ए
देवे न कर रहे थे हम ले।
उसलाई भेट्दै भेट्दिनँ म।
अर्को दसैँ आउन आँटिसक्यो।
त्यो बहिनीलाई मात्रै।
हाँ भाई।
कति? 2 केजी होइन अङ्कललाई?
झ्याप्पसँग।
फेरि एउटा पैसा।
सुपारी सुपारी बिनाको पान हुन्छ।
दाजु फटाफटी भन्दै जानु।
उहाँ बुवाले
ल
2 किलो दिनु त।
बोसो त उयो यति यति रहेछ, खारेर उयो सागमा खानु मम्मी भन्नु थाल्यो।
के बोसो?
बोसो त्यति मात्रै रहेछ, धेरै बोसो त
अब
अझै पुगेन। कुन हाल्नु भन्नु त?
अलिकति
यो ठिक हुन्छ।
हेलो,
त्यहाँ फुलको त्यो रक्सी तयार गरेर त्यहाँनिर।
मासु झकास छ,
अँ हौ, त्यहाँ
मासु झकास छ।
अघि नै हिजो भन्दै थियो, पछि ल्याइदिइहाल्नु भनेर।